नग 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 रग द र ज र ब य मन्द र ब स क थ न ख नग नग र ग द र ज र ब य मन्द ल र ब श ख न र ग न ग र ग र ब ब ब ब ब ब ओ रि हान्दो लो बो स ख न र ख न र ब ब ब म मन्द र ब स ख थ न ख न ग र ग र ब ब ब मन्द र ब। सबैजनाले तपाईँको स्वर ओ यस खुलोस् अझै। सेखेरे रेगे नेगा नागा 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 रगा रगा दरा दरा बा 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 बा। मेरो प्रियहरू, स्वर्गले तपाईँलाई अधिकार दिएको छ। तपाईँ आज त्यो कुरालाई हकार्नुहुन्छ, तपाईँको जीवनबाट निस्केर जान्छ, किनभने तपाईँको सम्बन्ध परमेश्वरसँग बलियो भइसकेको छ आज येशूको नाममा। आउनुहोस्, हामी सबैजना एकछिन कमान्ड गर्नेछौँ बिमारीहरूलाई निस्केर जानको लागि। बिमारीहरू निक्लियो, निक्लियो, निक्लियो। कमान्ड गर्छौँ आज हामी हर किसिमका बिमारीहरू धुवा भएर जानको लागि येशू मसीहको सामर्थ्य नाममा कमान्ड गर्नु सबैजनाले। ए बिमारीहरू जा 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 जा। हर सुगरको बिमारीहरू जाऊ येशूको नाममा। ओ हर बीपीको बिमारीहरू जाऊ येशूको नाममा। नर्मल, नर्मल, नर्मल येशूको नाममा। हरेक बिमारीहरू येशूको नाममा, येशूको नाममा उक्लो उक्लो जाऊ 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 जाऊ। निक्लियो निक्लियो निक्लियो। कमान्ड गर्छौँ, कमान्ड गर्छौँ येशूको नाममा, येशूको नाममा। अन्धोपनको बिमारी निस्केर जाऊ। ओ आँखाको समस्याहरू निस्केर जाऊ येशूको नाममा। कानका बहिरापनहरू निस्केर जाऊ येशूको नाममा। उक्लियो। कमान्ड गर्छौँ आज हामी येशू मसीहको सामर्थ्य नाममा। हात खुट्टा दुख्ने बिमारीहरू, गोडा दुख्ने बिमारीहरू जाऊ येशूको नाममा, येशूको नाममा। निक्लियो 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 निक्लियो। ओ येशूको नाममा निक्लियो। गर्भहरू खुलिजा, गर्भहरू खुलिजा येशूको सामर्थ्य नाममा। ओ पेट दुख्ने, ढाड दुख्ने बिमारीहरू बाहिर in the name of Jesus. Out, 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 out. Command, command, command. सबैजना कमान्ड गर्नु। आउट, आउट, येशूको नाममा out. Fire, out, fire, out, out, out. हर माइग्रेनको बिमारी येशूको नाममा बाहिर येशू मसीहको सामर्थ्य नाममा। हर डिप्रेसनको बिमारी बाहिर निस्केर जाऊ येशू मसीहको सामर्थ्य नाममा। रे डा रा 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 बा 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 रा रा गा ना गा रा गा रा गा रा बा। ए रे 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 रे। दिमागलाई क्याप्चर गर्ने दुष्ट आत्मा निस्की, दुष्ट आत्मा निस्की बाहिर। छोड छोड छोड। दिमागलाई क्याप्चर गर्ने आउट। मिर्गी बिमारीहरू, काममा ढल्ने बिमारी आउट येशूको नाममा, येशूको नाममा, येशूको नाममा। ओ ग्यास्ट्रिकका बिमारीहरू जाऊ येशूको नाममा। अल्सरका बिमारीहरू जाऊ येशूको नाममा। छातीको बिमारीहरू जाऊ येशूको नाममा। एन्जाइटीहरू आउट। रागाना रागाना रा बाबा बाबा। Fire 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 release गर्छु। Holy Ghost fire, Holy Ghost fire, Holy Ghost fire, Holy Ghost fire. प्रभु तपाईँ निको पार्न सक्ने परमेश्वर हुनुहुन्छ। तपाईँको कोर्राको चोटले आज निको भएकोमा दाबी गर्छु आज। ओ कमान्ड गर्ने बिमारीहरूलाई निस्केर जानको लागि प्रभुले तपाईँको दुर्बलतालाई, रोगलाई आफ्नो शरीरमा बोकेर लगिसक्नु भएको छ। किडनीको बिमारी, किडनीको बिमारी हिल भइजा आज, राइट now. Kidney hill भइजा येशूको नाममा कमान्ड गर्छु। पाइल्स बिमारीहरू जाऊ येशूको नाममा। एपेन्डिक्सको बिमारी जाऊ येशूको नाममा। पत्थरीका बिमारी जाऊ येशूको नाममा, येशूको नाममा, येशूको नाममा। जा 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 जा। एका दा दा गा ना गा ना गा ना गा रा गा दा रा रा ब य म द ना ख ना ग रा ग रा ब। Fire fire fire, Holy Ghost fire, Holy Ghost fire, Holy Ghost fire. हर बिमारीहरू जाऊ येशूको नाममा। हर बिमारीहरू आउट, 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 आउट। हर बिमारी येशूको नाममा, येशूको नाममा। फोक्सोको इन्फेक्सन, क्यान्सर, एचआइभी एड्स सबै जाऊ येशूको नाममा। ठाउँ खाली गर, ठाउँ खाली गर। निन्द्रा नलाग्ने बिमारी जाऊ येशूको सामर्थ्य नाममा। सपना नराम्रो देख्ने, ओ देख्दैछु, सपना नराम्रो देख्ने जाऊ, आउट। जाऊ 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 जाऊ। Out, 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 out. हर बिमारी कमान्ड गर्छ निस्केर जानको लागि येशू मसीहको सामर्थ्य नाममा। हर बिमारी जाऊ, हर बिमारी जाऊ। जतिजना ऋणमा हुनुहुन्छ, ए ऋणमा फसाउने दुष्ट आत्मा निस्कि बाहिर। ऋणहरू क्लियर, ऋणहरू क्लियर राइट now. ऋणका आत्माहरू जाऊ, ऋणका आत्माहरू जाऊ येशूको नाममा, येशूको नाममा, येशूको नाममा। आर्थिकमा फसिनेहरू उन्नति भइजाउन्। आर्थिकमा फसेको पैसा चारैतिर आओस्, किनभने लेखिएको छ परमप्रभुको आशिषले धन सम्पत्ति आउँछ। येशूको नाममा हितोपदेशको 22 अनुसार पुरा होस्, म प्रार्थना गर्छु। आर्थिकमा उन्नति, आर्थिकमा उन्नति, आर्थिकमा उन्नति, आर्थिकमा उन्नति हुँदै जाओस्। आर्थिकमा उन्नति हुँदै, ए आर्थिकमा कब्जा गरेर बसेका दुष्ट आत्मा, होली गोस्टको फायरले डर। आगो, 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 फायर, आगो, फायर, आगो, फायर, आगो, फायर, फायर।
जतिजना जबमा जानुभएको छैन, ओ एउटा बेस्ट जब खोज्दै आओस्, एउटा बेस्ट जब मिलोस्, भिजा लागोस्, भिजा येशूको नाममा, भिजाहरू खुलोस् in the name of Jesus। आजको प्रार्थनाले भिजाहरू खुल्दैछ येशूको नाममा, येशूको नाममा। आजको प्रार्थनाले हो बिजनेस व्यापार व्यवसाय चल्दैछ येशूको नाममा। कब्जा गरेर बसेका दुष्ट आत्माहरू बाहिर, कमान्ड गर्छु जाऊ बाहिर, कमान्ड गर्छु जाऊ बाहिर, आउट। रा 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 बासा खाना खराबा, जाऊ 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 जाऊ। कसैको मुद्दा मामला चलिरहेछ, ओ विजय भइजाउन् येशू मसीहको सामर्थ्य नाउँमा। रोमी 8:37 अनुसार विजय हाम्रो भाग, विजय भइजाउन् येशूको नाममा। विजय घोषणा गर्छु, विजय भएको येशू मसीहको सामर्थ्य नाउँमा घोषणा गर्छु, घोषणा गर्छु, घोषणा गर्छु। कतिजनाको परिवार नशामा छ, नशामा, ओ नशा गराउने दुष्ट आत्मा बाहिर निस्कि, नशा गराउने दुष्ट आत्मा बाहिर निस्कि। आज तँलाई म कमान्ड गर्छु, नशालु पदार्थमा बकाल्ने उनीहरूको परिवारबाट छोडेर आउट येशूको नाममा, आउट, आउट, आउट। हर नशाको आत्मा निस्किरहेन, ए आउट। जाऊ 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 जाऊ। एउटा आगो, एउटा आगो, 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 फायर, फायर, आगो, आगो, आर, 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 आगो, फायर, भस्म भएको घोषणा गर्छु आज। हर बिमारी हाल्ने दुष्ट आत्मा बाहिर येशूको नाममा, लुकेर बसेको दुष्ट आत्माहरू बाहिर इन जिजस नेम, येशूको नाममा निस्कियो आज। मुटुको प्रब्लम निस्कियो आज येशूको नाममा। सुसाइड, सुसाइड गराउने आत्मा, सुसाइड गराउने आत्मा देख्दैछु बाहिर छोडेर जाँदैछु तपाईँलाई आज येशूको नाममा। आउट येशूको नाममा, येशूको नाममा, येशूको नाममा। बिमारी निस्किँदैछ, बिमारी निस्किँदैछ, बिमारी निस्किँदैछ, सबै कुरा नर्मल हुँदैछ इन जिजस नेम। हर बिमारी हाल्ने दुष्ट आत्माहरू बाहिर निस्क्यो, ओ समस्या हाल्ने दुष्ट आत्माहरू बाहिर निस्क्यो, रोग हाल्ने दुष्ट आत्मा बाहिर निस्क्यो, बाहिर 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 बाहिर, आउट। येशूको नाममा जाऊ, येशूको नाममा जाऊ, येशूको नाममा जाऊ, जाऊ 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 जाऊ। कमान्ड गर्छु आज जानको लागि, आउट येशूको नाममा। तपाईँको सुगर नर्मल हुँदैछ इन जिजस नेम, येशूको नाममा। तपाईँको थाइरोइड नर्मल हुँदैछ येशूको नाममा। तपाईँको ब्लड प्रेसर नर्मल हुँदैछ येशूको नाममा। सबै कुरा नर्मल, सबै कुरा नर्मल, सबैको कुरा normal. Right now normal, right now normal, right now, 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 out. तपाईँ विजयको सन्तान हो, हार तपाईँको भाग होइन, याद राख्नु। जुन दिन येशूमा विश्वास गर्नुभयो त्यही दिन तपाईँको विजय निश्चित भइसकेको छ येशूको नाममा। पहिलो यूहन्ना 5:4 र 5 ले भन्छ, परमेश्वरबाट जन्मिएकाहरूले विजय पाइसकेका छन्। तपाईँ विजयको सन्तान हो येशूको नाममा। तपाईँले आफ्नो जीवनमा विजय देख्नुहुनेछ येशूको नाममा। Oh, the future is bright.
तपाईँको भविष्य उज्यालो छ येशूको नाममा। तपाईँ चम्किनुहुनेछ आफ्नो समाजमा येशूको नाममा। तपाईँ समाजमा चम्किनुहुनेछ। प्रभुले भन्दै हुनुहुन्छ, the best blessing is coming for you. तपाईँको लागि ब्लेस्ड आशिषहरू आउँदैछ येशूको नाममा। तपाईँ चम्किनुहुनेछ आफ्नो समाजमा। तपाईँलाई विरोध गर्ने, खै त के भयो? म देख्दैछु, केही व्यक्तिहरूलाई मैले देख्दैछु यहाँ, ध्यान दिएर सुन्नु। खै त के भयो त प्रभुमा गएर, खै त के गर्यो तेरो प्रभुले भन्ने व्यक्तिहरू तपाईँलाई छन्, म देख्दैछु आत्मामा। आज मैले जे भने, परमेश्वरसँग रिलेसन बलियो, परमेश्वरसँग कनेक्सन बलियो। यदि तपाईँले परमेश्वरसँग रिलेसन बनाउनु भयो, जस्तो सुकै अवस्थामा पनि तपाईँ मेरो परमेश्वर हो भनेर परमेश्वरसँग अडिनुभयो, जुन व्यक्तिले तपाईँलाई भनेका थिए के गर्यो तेरो परमेश्वरले, त्यो देख्ने समय आइसकेको छ येशूको नाममा। हाम्रो परमेश्वरले के गर्नुहुन्छ जीवित येशूले भन्ने देख्ने समय आइसकेको छ येशूको नाममा। जहाँ तपाईँलाई घृणा गरिएको थियो, त्यही ठाउँमा तपाईँलाई सम्मान गरेको देख्दैछु येशूको नाममा। त्यही ठाउँमा तपाईँलाई सम्मान गरेको देख्दैछु येशू मसीहको सामर्थ्य नाउँमा। जो जसले तपाईँको गिल्ला गरेका थिए, खै तेरो बिमारी निको भयो, खै तेरो बिमारी निको भयो, खै तेरो समस्या हल भयो। अब परमेश्वरले तपाईँलाई लाजमा पर्न दिनुहुन्न येशूको नाममा। देख्छन् येशूको नाममा, देख्नेछ, देख्ने। त्यो मण्डली गएर के भयो तँलाई? म देख्दैछु आत्मामा केही व्यक्तिहरू छन्, त्यो मण्डली गएर के भयो तँलाई? 2025 तपाईँको देख्नेछन् येशूको नाममा के भयो भनेर। In Jesus' name, येशूको नाममा आशिषको लागि तयार हुनुहोस् मण्डली तपाईँको। अब मेरो समय हो कटनीको। सबैले भन्नुहोस्, अब मेरो समय हो आशिषको, अब मेरो समय हो कटनीको येशूको नाममा। येशूको नाममा म चम्किनेछु, म विजय हुनेछु येशूको नाममा। यस। साँच्चै नै रिजल्ट आउँदैछ येशूको नाममा। प्रभु, हामी तपाईँलाई धन्यवाद गर्छौँ। Thank you, Lord Jesus. सबै महिमा तपाईँ येशूलाई दिन्छौँ। हामीलाई विजयको जीवन दिने, चङ्गाई छुटकाराको जीवन दिने। धन्यवाद येशू। रिजल्ट हामीले देख्नेछौँ प्रभु, धन्यवाद। हामी छुट्नेछौँ, प्रत्येकसँग स्वर्गदूत खटाउँछु, सुरक्षा बोल्छु, प्रत्येकसँग रहनुहोस्। अर्को हप्ता प्रभु फेरि हामी भेटघाट गर्न सकौँ, प्रभु महिमा गर्न सकौँ। धन्यवाद येशू प्रभुको नाममा,
आमेन। ताली बजाउनुहोस् परमेश्वरको लागि जोरदार। हालेलुया, हालेलुया। अब परमेश्वरले काम गर्नुहुन्छ। आमेन। ल हुन्छ, सबैलाई जय मसीह।
धन्यवाद छ तपाईँलाई, सबैजनालाई जय मसीह छ। अनि स्क्रिनमा आउने नम्बर चाहिँ हाम्रो वाट्सएप नम्बर हो। तपाईँले हेर्न सक्नुहुन्छ, यो वाट्सएप नम्बरलाई तपाईँले सेभ गर्न सक्नुहुन्छ अथवा यसमा डाइरेक्ट फोन गर्न पनि मिल्छ है। अनि वाट्सएपमा तपाईँले मेसेज अथवा भोइस छोड्दा पनि मिल्छ। यो वाट्सएप नम्बरमा तपाईँले हामीलाई आफ्नो प्रार्थना विषयहरू जे जे छ तपाईँहरू पठाउन सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। तपाईँ समस्यामा, दुःखमा, कष्टमा, चिन्तामा हुनुहुन्छ भने तपाईँ चिन्ता लिनु पर्दैन, तपाईँको लागि परमेश्वर हुनुहुन्छ। हृदय खोल्नुहोस् प्रभुको लागि। आमेन। जब तपाईँले प्रभुलाई हृदय खोलेर आफ्नो जीवन परमेश्वरलाई दिनुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। अनि अर्को कुरा, हामी पोखरामा जमिन लिएर चर्च बनाउने योजनामा छौँ। तपाईँहरूमध्ये यदि कोही जमिनको लागि प्रभु म दिन्छु भने तपाईँ चाहिँ, तपाईँको इच्छा छ भने है, किनभने परमेश्वरको घर बनाउनमा तपाईँले एउटा ब्लक मात्रै थप्नुभयो भने पनि परमेश्वरले तपाईँको घर बनाउनुहुन्छ। किनभने तपाईँले परमेश्वरको घर बनाउनु भयो, त्यो कारणले परमेश्वरले तपाईँको घर बनाउनु भन्न खोजेको परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। तपाईँको परिवारमा शान्ति, अनुग्रह, आशिष परमेश्वरले दिनुहुन्छ। अनि एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ छुटकारा पाउन चाहनुहुन्छ, अहिलेसम्म तपाईँ सालौँ सालदेखि तपाईँको जीवनमा कुनै काम भइरहेको छैन नि, एउटा कुरा जरुरी छ, अभिषेकको मुनि आउन जरुरी छ। किनभने अभिषेकले नै जुवालाई तोड्ने काम गर्छ। यशायाहको पुस्तक 10:27 त्यही भन्छ, जुवा कहिले भाँचिन्छ? अभिषेकले भाँचिन्छ। आमेन। अभिषेकले काम गर्ने हो त्यहाँनिर। त्यही कारणले मैले भन्न खोजेको कुरा, अभिषेकको खाँचो हुन्छ। तपाईँ यदि आज छुटकारा पाइराख्नु भएको छैन भने आज हामीसँग कनेक्सनमा रहेर तपाईँ अभिषेकको मुनि आएर आफ्नो छुटकारालाई लिन सक्नुहुन्छ। अब पार्टनरसिपमा भनौँ न, तपाईँ चाहिँ पार्टनरसिप गर्न सक्नुहुन्छ। किनभने सुसमाचार भन्ने कुरा अब हामीले चाहिँ फैलाउने हो देशभरि। त्यो कारणले तपाईँलाई थाहा यो कुरा, परमेश्वरको जमिन, परमेश्वरको भवनको लागि जमिन, परमेश्वरको लागि लिने यो जमिन, यो जम्मै मण्डलीहरू बनाउने सबै प्रभुको राज्यका काम हुन्। त्यो कारणले यसलाई हामीले चाहिँ कसरी हुन्छ गर्नुपर्छ। त्यो कारणले तपाईँ आफ्नो हृदय खोलेर परमेश्वरको राज्यमा तपाईँ चाहिँ एउटा सहायता गर्न सक्नुहुन्छ। किनभने प्रभु येशू ख्रीष्टको पालामा पनि लूका 8 अध्यायको 1, 2, 3 पढ्नुभयो भने धनले सेवा गर्ने स्त्रीहरू धेरै थिए है। तपाईँले चाहिँ यहाँ प्रेरित 10 अध्याय पनि पढ्नुभयो भने, 9 अध्याय पढ्नुभयो भने तबिताको बारेमा भेटाउनुहुन्छ। त्यही चोबिँदै पढ्दै जानुभयो भने ती तबिताले पनि परमेश्वरले चाहिँ दान दिने काममा लागिरहन्थिन् अरे। आमेन। त्यो कारणले हामीले चाहिँ प्रभुलाई, प्रभुको राज्यको लागि जब दिन्छौँ खेर जाँदैन है। अनि तपाईँ दुःख कष्टमा जेमा पनि हुनुहुन्छ, बिमारी अवस्थामा जेसुकै होस् तपाईँको समस्या, तपाईँ यदि आज हामीसँग कनेक्सनमा आएर पार्टनरसिपमा जोइन भएर
अनि तपाईँले चाहिँ यसरी प्रभुको राज्यको लागि आर्थिकमा तपाईँले सहायता गर्नुभयो भने साँच्चै नै तपाईँको जीवनलाई परमेश्वरले बदल्नुहुनेछ। आमेन। त्यो कारण तपाईँ त्यसरी जोइन हुन सक्नुहुन्छ। कसैको इच्छा हुन्छ प्रभुलाई दिने, त्यो कारण तपाईँ त्यसरी हामीसँग जोइन हुन सक्नुहुन्छ। तपाईँ आफ्नो प्रार्थना विषय पनि पठाउन सक्नुहुन्छ। यदि तपाईँ चाहनुहुन्छ हाम्रो लागि प्रार्थना अझै होस् भन्यो भने तपाईँ आफ्नो फोटो पनि पठाउन सक्नुहुन्छ। हामी तपाईँलाई फोटो निकालेर हामीले चाहिँ त्यसमा पनि हामी हात राखेर प्रार्थना गरिदिनेछौँ। अनि तपाईँको लागि सधैँ प्रार्थना हुनेछ त्यहाँ। अनि तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुनेछ। फाइलमा अट्याच गरेर हुन्छ कि भित्तामा टाँसेर हुन्छ कि होइन, हामी प्रार्थना गर्नेछौँ तपाईँको त्यो उसमा। तर तपाईँले आफ्नो प्रार्थना विषयहरू पठाएर राख्न सक्नुहुन्छ। हामी पनि तपाईँको लागि प्रार्थना गर्नेछौँ। प्रभुले तपाईँ सबैजनालाई धेरै आशिष दिनुहुनेछ। आउँदो समय तपाईँको लागि एकदमै बेस्ट यीशुको नाउँमा हुनेछ। आमेन, हालेलुया।